शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति से होता है विकृति।
ओम शान्ति। प्यारे बाप दादाको अव्यक्त महावाक्य आज मिति 2078 कार्तिक 14 गते आइतबार, तदनुसार 31/10/2021 को र रिवाइज तारिक छ 15/11/89 को। सच्चा दिलमाथि साहेब राजी। सच्चा दिलमाथि साहेब राजी। आज विश्वका सर्व आत्माहरूका उपकारी बाप दादाले श्रेष्ठ पर उपकारी बच्चाहरूलाई देखिरहनु भएको छ। वर्तमान समयमा अनेक आत्माहरू उपकारको लागि इच्छुक छन्। तिनीहरूमा सो उपकार गर्ने इच्छा छ, तर हिम्मत र शक्ति छैन। बाबा भन्दै हुनुहुन्छ, आज विश्वमा सबै आत्माहरू माथि उपकार गर्नुपर्ने आवश्यकता छ। हामी श्रेष्ठ आत्माहरूले ती आत्माहरूलाई उपकार गर्नु छ र तिनीहरू सो उपकार गर्ने इच्छा उनीहरूभित्र छ, तर हिम्मत छैन, शक्ति छैन। यस्ता निर्बल आत्माहरूको उपकार गर्न तिमी परोपकारी बच्चाहरू नै निमित्त हुन्छौ। तिमी परोपकारी बच्चाहरूले आत्माहरूको पुकार सुनिरहेका छौ वा सो उपकारमा नै व्यस्त छौ? बाबा हामी बच्चाहरूसँग सोध्दै हुनुहुन्छ, तिमी जसको टाइटल छ परोपकारी, तिमी बच्चाहरूले आत्माहरूको पुकारलाई सुनिरहेका छौ वा स्वयंलाई नै उपकार गर्नमा बिजी छौ, व्यस्त छौ? बाबा सोध्नुहुन्छ। विश्वका राज्य अधिकारीहरू केवल स्वउपकारी बन्दैनन्। विश्वका राज्य अधिकारीहरू परोपकारी बन्छौँ तब नै विश्वका राज्य अधिकारी बन्न सक्छौँ। बाबा भन्नुहुन्छ, यदि विश्व राज्य अधिकारी भएर स्वउपकारी मात्रै बन्दैनौ, परोपकारी आत्मा नै राज्य अधिकारी बन्न सक्छ। उपकार सच्चा दिलबाट हुन्छ। उपकार कसैको उद्धार, कसैमाथि शुभभावना राख्नु, परिवर्तनको भावना राख्नु, बाबा भन्नुहुन्छ यो सम्भव छ सच्चा दिलबाट मात्रै। ज्ञान सुनाउने दिलबाट नभई मुखबाट पनि हुन सक्छ। ज्ञान सुनाउने दिलबाट नभइकन मुखबाट मात्रै पनि हुन सक्छ। ज्ञान सुनाउनु यो विशाल दिमागको कुरा हो अथवा वर्णनको अभ्यासको कुरा हो। बाबा भन्दै हुनुहुन्छ ज्ञान सुनाउनु यो त विशाल दिमाग, जसको दिमागले धेरै टिप्न सक्छ, धेरै कुराहरू, विशाल दिमागको कुरा हो अथवा वर्णन गर्ने बानीको अभ्यासको कुरा हो। त्यसैले दिल र दिमाग दुवैमा अन्तर छ। कसैले पनि कसैबाट स्नेह चाहन्छ भने उसले दिलको स्नेह चाहेको हुन्छ। कसैले पनि यदि चाहन्छ स्नेह भने, प्रेम भने, बाबा भन्नुहुन्छ उसले सच्चा दिलको नै चाहेको हुन्छ। बनावटी, देखावटी, क्षणिक प्रेम कसैले पनि चाहेको हुँदैन। बाप दादाको टाइटल दिलवाला हो, दिलाराम हो। दिमाग दिलभन्दा स्थूल हुन्छ। दिमाग दिलभन्दा स्थूल हुन्छ, दिल सूक्ष्म हुन्छ। दिल अर्थात् सूक्ष्म छ, भावनाको अनेकौं बेहदको स्थितिको कुरा हुन जान्छ। त्यसले बाबा भन्नुहुन्छ दिमाग त स्थूल कुरा हो। बोलीचालीमा पनि सदैव यही भन्छौ, सच्चा दिलले भन्छु, सच्चा दिलले बाबालाई याद गर। यो भन्दैनौ नि कि सच्चा दिमागले याद गर। कसैलाई पनि हामी भन्दा भगवानलाई याद दिलदेखि गर्नु, किनकि भगवान दिलाराम हुनुहुन्छ, दिलको कुरा सुन्नुहुन्छ भनेर भन्छौँ। बाँकी सच्चा दिमागले भगवानलाई याद गर कहिल्यै भन्दैनौँ। भनिन्छ पनि सच्चा दिलमाथि साहेब राजी, विशाल दिमागमाथि राजी भनिँदैन। विशाल दिमाग यो विशेषता अवश्य हो। विशाल दिमाग बाबा भन्नुहुन्छ यो त विशेषता त हो। यो विशेषताले ज्ञानका पोइन्टहरूलाई राम्रोसँग धारण गर्न सक्छौ। विशाल दिमागको विशेषता बाबा भन्दै हुनुहुन्छ यो विशेषता त अवश्य हो कि जसको कारण ज्ञानका पोइन्टहरूलाई राम्रोसँग धारण गर्न सक्छौ। तर दिलबाट याद गर्नेहरू पोइन्ट अर्थात् बिन्दु रूप बन्न सक्छन्। दिमाग विशाल हुनेहरू ज्ञानका पोइन्टहरू धारण गर्न सक्छन्, तर दिलबाट याद गर्नेहरू चाहिँ बाबा भन्नुहुन्छ ती पोइन्टहरूको स्वरूपमा टिक्न अर्थात् बिन्दु रूप बन्न सक्छन्। तिनीहरूले पोइन्टलाई दोहोर्याउन सक्छन्। दिमागवालाले पोइन्टहरूलाई दोहोर्याउन सक्छन्, तर पोइन्ट अर्थात् बिन्दु रूप बन्नमा भने सेकेन्ड नम्बर हुन जान्छ। जसले ज्ञानका पोइन्टहरूलाई दोहोर्याउन जान्दछन्, तर बिन्दु स्वरूपमा टिक्ने अभ्यास कम भएको कारणले सेकेन्ड नम्बर हुन जान्छ। कहिले सजिलै र कहिले मेहनतले बिन्दु रूपमा स्थित हुन सक्छन्। कहिले चाहिँ सजिलै पनि स्थित हुन्छन्, कहिले फेरि धेरै मेहनत गर्नुपर्छ दिमागवालालाई। तर सच्चा दिल भएकाहरूले सेकेन्डमा बिन्दु बनेर बिन्दु स्वरूप बाबालाई याद गर्न सक्छन्। सच्चा दिल भएकाहरूले सच्चा साहेबलाई राजी गर्ने भएको कारणले, बाबाको विशेष आशीर्वादको प्राप्तिको कारणले स्थूल रूपमा चाहे दिमाग अरू धेरैको तुलनामा त्यति विशाल नभए पनि तर सच्चाइको शक्तिले समय प्रमाण तिनीहरूको दिमागले युक्तियुक्त र यथार्थ कार्य स्वतः नै गर्न सक्छ। बाबा यति धेरै गहन कुरा हामीलाई सम्झाउँदै हुनुहुन्छ। सच्चा दिल भएकाहरूले सच्चा साहेब अर्थात् दिलको मालिक दिलाराम बाबालाई राजी गर्ने, खुसी पार्ने भएको कारणले, बाबाको विशेष आशीर्वादको प्राप्तिको कारणले स्थूल रूपमा दिमाग अरू धेरै दिमाग चलाउनमा अरूको तुलनामा त्यति विशाल दिमाग नभए तापनि तर सच्चाइको शक्तिको कारणले समय प्रमाण तिनीहरूको पनि दिमागले युक्तियुक्त र यथार्थ कार्य चाहिँ स्वतः नै गर्छ। किनकि जुन यथार्थ कर्म, बोली वा सङ्कल्प हुन्छ त्यो आशीर्वादको कारणले ड्रामा अनुसार समय प्रमाण त्यही टचिङ उसको दिमागमा आउँछ। बाबा भन्दै हुनुहुन्छ जब यथार्थ कर्म जे गर्नुपर्ने हो त्यही, जुन बोली बोल्नुपर्ने हो त्यही, जुन सङ्कल्प गर्नुपर्ने हो त्यही यदि गर्छौँ भने बाबा भन्नुहुन्छ बाबाबाट आशीर्वाद प्राप्त हुनाको कारणले ड्रामा अनुसार समय प्रमाण त्यही कुराको टचिङ उसको दिमागमा आउँछ जो दिलवाला छ। बाबा भन्नुहुन्छ त्यो टचिङ आउँछ, किनकि बुद्धिमानको पनि बुद्धि बाबालाई राजी गरिसकेको हुन्छ। जसले भगवानलाई राजी गरेको हुन्छ ऊ स्वतः नै राजयुक्त युक्तियुक्त हुन्छ। जसले बाबालाई, भगवानलाई, भोलानाथलाई, दिलाराम बाबालाई राजी गरेको हुन्छ ऊ स्वतः नै राजयुक्त, रहस्ययुक्त र युक्तियुक्त बन्छ नै। त्यसैले यो चेक गर। बाबा हामीलाई दुईटा कुरा चेकिङको लागि आज भन्दै हुनुहुन्छ। त्यसैले यो चेक गर, म विशाल दिमाग भएको कारणले याद र सेवामा अगाडि बढिरहेको छु वा सच्चा दिल र यथार्थ दिमागले अगाडि बढिरहेको छु? यो प्रश्न स्वयंले स्वयंका लागि हामीले सोध्नु छ। म विशाल दिमाग, धेरै दिमाग चलाउने बुद्धिमान भएको कारणले याद र सेवामा अगाडि बढिरहेको छु वा सच्चा दिल, यथार्थ दिमाग, सही समयमा ड्रामा अनुसार टचिङ हुने जुन दिमाग छ त्यसले बढिरहेको छु? यस कुरामा चेकिङ गर। पहिला पनि सुनाएको थिएँ, दिमागले सेवा गर्नेहरूको तीर अरूको पनि दिमागसम्म मात्रै पुग्छ। दिमागले सेवा गर्नेहरूको तीर, ज्ञानका कुराहरू बाबा भन्नुहुन्छ दिमागसम्म मात्रै पुग्छ र दिमाग जहाँ छ त्यो स्थान हल्लिन्छ अथवा शिरले स्वीकार बाहिरबाट दिमागले त गर्छ। दिलवालाको तीर दिलसम्म लाग्छ, दिलवालाको तीर दिलसम्म लाग्छ। दिलमा लागेपछि त्यो सही हुन्छ, त्यो बाटो पक्रन्छ, तर दिमागमा पुगेको कुरा आज बस्छ, भोलि निस्किन पनि सक्छ। त्यसैले जसरी स्थापनाको सेवाको आदिमा देख्यौ, जुन सेवाको पहिलो ग्रुप थियो तिनीहरूको विशेषता के थियो त? कुनै भाषा वा भाषणको विशेषता थिएन। पहिलो ग्रुप यज्ञको स्थापनाको समयमा दादीजीहरू, भाइजीहरू विशेष जुन तपस्या गर्नुभयो, बाबा भन्नुहुन्छ कुनै भाषा वा भाषणको विशेषता त थिएन। जसरी आजकल धेरै राम्रो भाषण गर्छौ, कथा र किस्साहरू पनि धेरै राम्रो सुनाउँछौ। बाबा भन्दै हुनुहुन्छ भाषणमा कथा कहानी धेरै सुनाउँछौ, तर यस्तो पहिलो ग्रुपमा भएकाहरूको भाषा थिएन। तर के थियो त? कथा कहानी किस्सा त्यतिखेर थिएन, तर उहाँहरूले पनि ज्ञान त सुनाउनुहुन्थ्यो नि। उहाँहरूले ज्ञान सुनाउँदा के थियो त? बाबा भन्नुहुन्छ सच्चा दिलको आवाज थियो। त्यसैले त्यो दिलको आवाज अनेकौंलाई दिलारामको बन्नमा निमित्त बन्यो। भाषा गुलाबी अर्थात् मिसिएको हुन्थ्यो। गुलाबी भाषा अर्थात् जुन यति स्पष्ट शब्द जस्तो भए पनि सुन्नेले त्यही शब्दको आधारमा स्पष्ट रूपमा बुझ्न सक्ने, शब्दको राज अर्कै होला कि भनेर खोजिरहनु नपर्ने गुलाबी भाषा मिसिएको हुन्थ्यो। तर नयनको भाषा रुहानी थियो। त्यसैले भाषा जस्तो सुकै भए पनि तर काँडाबाट गुलाब त बन्यौ नै। भाषा जस्तो सुकै भए पनि बाबा भन्नुहुन्छ दादीजीहरूको दृष्टिले, बाबाको मम्माको दृष्टिले भाषा जस्तो सुकै भए पनि काँडाबाट गुलाब त बन्यौ नि। त्यो पहिलो ग्रुपको सेवाको सफलता र वर्तमान समयको वृद्धि दुवैलाई चेक गर्यौ भने अन्तर देखिन्छ नि। बाबा भन्नुहुन्छ त्यो पहिलाको ग्रुपको जुन सेवामा सफलता थियो र वर्तमान समयको वृद्धि जुन हिसाबले भइरहेको छ दुवैलाई चेक गर्यौँ भने त्यतिखेरको स्थिति र अहिलेको स्थितिमा अन्तर त देखिन्छ नि। कुरा धेरै सङ्ख्यामा कहाँ छन् भन्ने हो। कुरा धेरै सङ्ख्यामा कहाँ छन्, कुन समयको स्थितिको असर कति थियो भन्ने कुरामा हो। दोस्रो तेस्रो ग्रुपमा पनि कुनै कुनै दिलवाला छन् तर अल्प सङ्ख्यामा। दादीजीहरू पछि दिदीहरू आउनुभयो, अरू आउँदै जानुभयो निमित्त बनेर बाबा भन्नुहुन्छ दोस्रो तेस्रो ग्रुपमा पनि कुनै कुनै त दिलवाला छन् तर अल्प सङ्ख्यामा छन्। जति पहिला सबैमा थियो त्यसको हिसाबले कम सङ्ख्यामा हुनुहुन्थ्यो। आदिको पहेली अहिलेसम्म चलिरहेको छ। आदिको सुरुवातको पहेली जुन गहिराईमा जानुपर्ने कुरा हो, आत्मा अनुभूतिको कुरा बाबा भन्नुहुन्छ कुन चाहिँ पहेली थियो म को हुँ भन्ने, यसको अनुभूतिमा गहिराईमा डुब्ने जुन कुरा छ बाबा भन्नुहुन्छ त्यसमा अहिले पनि बापदादाले भन्नुहुन्छ आफूले आफैसँग सोध म को हुँ, म श्रेष्ठ आत्मा हुँ, म महान आत्मा हुँ, म भित्रको गुण, कला, विशेषता, शक्ति। बाबा भन्नुहुन्छ यो हाम्रो खोज हो, पहेली हो, यसको गहिराईमा हामी जानुपर्छ। पहेलीलाई हल गर्न आउँछ नि अथवा अरूले भनेपछि मात्र हल गर्न सक्छौ? अरूले बताएमा पनि उसले आफ्नो कुरालाई चलाउन कोसिस गर्नेछ र भन्नेछ यस्तो होइन यस्तो हो। जब कुनै पनि कुराको गहिराईमा जान्छौँ, त्यसलाई हल गर्ने कोसिस गर्छौँ, अरूले केही शब्द सुनाए पनि यो पनि त हो नि भनेर उसले आफ्नो कुरा पनि राख्न सक्छ। त्यसैले आफूले आफैलाई नै हेर। कति बच्चाहरूले आफूले आफैलाई चेक त गर्छन् तर हेर्ने नजर दुई प्रकारका हुन्छन्। कति बच्चाहरूले, हामी बच्चाहरूले आफूले आफैलाई चेक पनि गर्छौँ तर हेर्ने नजर चाहिँ दुई प्रकारले हेर्छौँ त्यो चेकिङलाई। त्यसमा कसैले विशाल दिमागको नजरले चेक गर्छन्, ज्ञानको पोइन्टको विस्तारको आधारमा चेक गर्छन् र तिनीहरूको अलबेलापनको चस्मा हुन्छ। जसले ज्ञानको हिसाबले हेर्दछन्, विशाल दिमागको नजरले हेर्दछन्, बाबा तिनीहरूको अलबेलापनको चस्मा हुन्छ भन्नुहुन्छ। भइहाल्छ नि, को बनेको छ र, समय छँदैछ, बनाउला, पछि बन्दै जाउँला। बाबा भन्नुहुन्छ यो ढिला सुस्तीको चस्मा हुन्छ जोसँग धेरै ज्ञानको पोइन्टहरूको विस्तार मात्रै हुन्छ। हरेक कुरामा यही देख्छन्, जति पनि गरेँ, त्याग गरेँ, सेवा गरेँ, परिवर्तन गरेँ, यही नै पर्याप्त छ। जति पनि गरेँ, मैले सेवा गरिरहेको छु, त्याग गरेँ, दुनियाँको हिसाबमा कति त्याग गरेँ, पहिलाभन्दा म यति परिवर्तन भएँ, म यतिमै खुसी छु, ठिक छ, यही काफी छ मेरो लागि। यी आत्माहरू भन्दा त म धेरै राम्रो छु। राम्रोलाई हेर्न छोडेर आफूभन्दा पछिकोलाई हेरेर यी फलानु फलानु भन्दा त म राम्रो छु। यति गर्नु पनि कुनै सहज त छैन। यो त आफूले आफैलाई खुसी पार्नुभयो बाबा भन्दै हुनुहुन्छ। यति गर्नु पनि कुनै सहज त छैन। यो कसले भन्छ त? बाबा भन्नुहुन्छ जसको दिमाग विशाल छ, ज्ञानका कुराहरू धेरै दिमागमा दौडिरहन्छन्, तिनीहरूले यो अलबेलापनका कुराहरू गर्छन्। धेरै थोरै कमी त नामी ग्रामी आत्माहरूमा पनि त हुन्छ नि। अब यस्तो पोइन्टहरू, यस्तो कुरा बुद्धिमा आउँछ। धेरै थोरै कमी त नामी ग्रामी नाम कहलाएकाहरूमा पनि आउँछ नि। यो हिसाबले त म नै ठिक छु। यो हो अलबेलापनको चस्मा। अर्को छ स्व उन्नतिको यथार्थ चस्मा। बाबा दुईटा कुरा गर्दै हुनुहुन्छ। अर्को छ स्व उन्नतिको यथार्थ चस्मा।
त्यो हो सच्चा दिल भएकाहरूको चस्मा। तिनीहरूले के देख्छन्? अब दिमाग भएकाहरूले त अरूलाई देख्छन्, आफू म ठिक छु भन्छन्, तर जो सच्चा दिल भएकाहरू छन् उनीहरूको सच्चा दिल भएकाहरूको चस्मा छ, तिनीहरूले के देख्छन् त? जुन दिलवाला बाबालाई सदा मनपर्छ त्यही सङ्कल्प, त्यही बोली र त्यही कर्म गर्नु छ। यथार्थ चस्मा भएकाहरूले केवल बाबा र आफूलाई देख्छन्। दिमाग धेरै चलाउने र बाबा भन्दै हुनुहुन्छ अलबेलापनको चस्मा लगाउनेहरूले अरूलाई मात्रै देख्छन् भने यथार्थ चस्मा भएकाहरूले केवल बाबालाई अनि आफूलाई देख्छन्। अरूले के गर्छन् त्यो हेर्दैनन्। मनै परिवर्तन हुनु छ, यही धुनमा सदा रहन्छन्। यस्तो होइन अरू परिवर्तन भयो भने म परिवर्तन हुन्छु, तब त हामी दोस्रो नम्बरमा परिहाल्छौँ। बाबा भन्नुहुन्छ पहिला म परिवर्तन हुनु छ, अरू परिवर्तन भयो भने म परिवर्तन हुन्छु, यस्तो नसोच्नु। अथवा 80% म परिवर्तन हुन्छु, 20% त्यो परिवर्तन होस्। अरूको ठेक्का त हामीले लिएको छैन, तर बाबा भन्नुहुन्छ ज्ञान धेरै बुद्धिमा चलेपछि, दिमाग धेरै चलाएपछि यस्ता कुराहरू निस्कन्छन् कि 80% चाहिँ म झुक्छु, म परिवर्तन हुन्छु, 20% चाहिँ त्यो होस् अर्थात् फलानु होस्। यतिसम्म पनि उसले हेर्दैन। आफू परिवर्तन भएर अरूलाई सजिलो बनाउनको लागि उदाहरण बन्नु छ। बाबा भन्दै हुनुहुन्छ आफू म परिवर्तन भएर अरूलाई मबाट सजिलो होस्, म कसैको लागि अडचन नबनाऊ, कसैको लागि विघ्न नबनाऊ, यसको लागि उदाहरण बन्नु छ। त्यसैले भनाइ पनि छ, जो ओटे सो अर्जुन। जो चुनिन्छ सबैबाट, जो निस्किन्छ, जसले हिम्मत गर्छ ऊ अर्जुन। अर्जुन अर्थात् अलौकिक जन, धेरै जनहरूको बीचबाट जसको कर्म व्यवहार बोली अलौकिक छ, अर्जुन अर्थात् अलौकिक जन। यसलाई भनिन्छ यथार्थ चस्मा वा यथार्थ दृष्टि। त्यसै पनि दुनियाँमा मानव जीवनको लागि मुख्य दुई कुरा छन्, दिल र दिमाग। दुवै ठिक हुनुपर्छ। पुरा दुनियाँको हिसाबले बाबा भन्दै हुनुहुन्छ मनुष्यको लागि दुईटा कुरा छन्, एउटा हुन्छ दिल, अर्को दिमाग, दुवैलाई ठिक राख्नुपर्छ। त्यसैगरी ब्राह्मण जीवनमा पनि विशाल दिमाग पनि चाहिन्छ र सच्चा दिल पनि चाहिन्छ। केवल दिमाग र दिल मात्रै चाहिँदैन, बाबा भन्दै हुनुहुन्छ दिमाग पनि विशाल चाहिन्छ र दिल पनि सच्चा दिल चाहिन्छ। सच्चा दिल भएकालाई दिमागको लिफ्ट मिल्छ। सच्चा दिल भएकालाई दिमागको पनि लिफ्ट मिल्छ, मद्दत मिल्छ। त्यसैले सदा यो चेक गर, सच्चा दिलले साहेबलाई राजी गरेको छु, केवल आफ्नो मनलाई र केवल केही आत्माहरूलाई मात्रै त राजी गरेको छैन। बाबा विशेष आज हामीलाई धेरै कुराको महसुस चेकिङ गराउँदै हुनुहुन्छ कि मेरो मनलाई मात्रै मैले मनाएको छु र केही केही आत्माहरू जसले मैले भनेको मान्छन्, जसको लागि म सहयोगी पनि बन्छु, केही आत्माहरूलाई मात्रै मैले राजी गरेको त छैन। सच्चा साहेब राजी हुन्, यसका धेरै निशानीहरू छन्। यसमाथि मनन गरेर रुह रिहान गर्नु फेरि बाप दादाले पनि सुनाउनु हुनेछ। अच्छा, आज टिचरहरू बसेका छन् मधुबनमा बाबाको अगाडि। बाबा भन्दै हुनुहुन्छ जुन ग्रुप हुन्छ त्यसैलाई सम्बोधन गरेर बाबा शिक्षा दिनुहुन्छ। शिक्षा त सबैको लागि हो, तर अगाडि जो बसेका छन् टिचरहरू बसेका छन्, टिचरहरू पनि ठेकेदार हुन्। ठेक्का लिएका छौ नि, सो परिवर्तनले विश्व परिवर्तन गर्नु नै छ। हाम्रो ठेक्का टिचर अर्थात् हामी टिचर मात्रै होइन, बाबा भन्नुहुन्छ जसले आफ्नो कर्म व्यवहार बोलीबाट घर गृहस्थ कर्मक्षेत्र व्यवहारमा हरेकलाई केही न केही सिकाइरहेका हुन्छौँ, गुण, कला, विशेषता, राम्रो प्रेरणा, मूल्यको शिक्षा दिइरहेका हुन्छौँ। बाबा भन्नुहुन्छ ती सबै मेरा बच्चाहरू टिचर हुनुहुन्छ। त्यसैले सो परिवर्तनले विश्व परिवर्तन गर्नु नै छ। यो सबै हामी ब्राह्मणहरूको लागि बाबाले ठेक्का दिनुभएको छ। यस्तो सबैभन्दा ठुलो ठेक्का लिएका छौ नि। जसरी दुनियाँकाले भन्छन् आफू मरेपछि दुनियाँ पनि मर्यो, आफू मरेको छैन भने दुनियाँ पनि मरेन, हामी मर्यौँ भने हाम्रो लागि दुनियाँ मर्यो। बाबा भन्नुहुन्छ त्यस्तै सो परिवर्तन नै विश्व परिवर्तन हो। सो परिवर्तन बिना कुनै पनि आत्माप्रति जतिसुकै मेहनत गरे पनि ऊ परिवर्तन हुन सक्दैन। यति जटिल कुरा छ, यति गहन कुरा छ। बाबा भन्नुहुन्छ मैले मलाई स्वयंले स्वयंलाई परिवर्तन नगरिकन कोही पनि आत्माप्रति जतिसुकै मेहनत गरौँ ऊ परिवर्तन हुन सक्दैन। आजकलको समयमा केवल सुनेर परिवर्तन हुँदैनन्, तर देखेर परिवर्तन हुन्छन्। मधुबन भूमिमा जस्तोसुकै आत्मा पनि किन परिवर्तन हुन्छ? बाबा भन्दै हुनुहुन्छ उदाहरण दिएर कि जस्तोसुकै आत्मा मधुबनमा आए पनि परिवर्तन हुनुको कारण के हो त? सुनाउन त सेन्टरमा पनि तिमीले सुनाउँछौ, तर यहाँ आउनाले स्वयं देख्छन्, स्वयं देखेको कारणले परिवर्तन हुन्छन्। यति धेरै सङ्ख्या छ, सबैले सानो सानो कार्य पनि गरिरहेका छन्। बाबाको घरमा सबैको कति धेरै सहयोग छ, यति ठुलो सङ्गठन छ। बाबा भन्नुहुन्छ यो देखेर पनि परिवर्तन हुन्छन्। कति बन्धन भएका माताहरूका युगलहरू पनि यहाँको जीवनलाई देखेर परिवर्तन हुन्छन्। ज्ञान सुनाउने कोसिस गर्यौ भने सुन्दैनन्। बाबा भन्नुहुन्छ म देखेर नै परिवर्तन हुन्छु भन्ने उनीहरूको पनि इच्छा हुन्छ। बाबा भन्नुहुन्छ ज्ञान सुनाउने जति कोसिस गर्यौ भने पनि सुन्दैनन्, तर देख्नाले जुन प्रभाव पर्छ त्यसले तिनीहरूलाई परिवर्तन गरिदिन्छ। त्यसैले भनिएको हो आजको दुनियाँले देख्न चाहन्छ। त्यसैले टिचरहरूको यही विशेष कर्तव्य हो, गरेर देखाउनु छ, अर्थात् परिवर्तन भएर देखाउनु, गरेर देखाउनु छ, अर्थात् परिवर्तन भएर देखाउनु छ। बुझ्यौ? बाबा हामीलाई सुनाउनु मात्रै हुन्न, बुझाउन चाहनुहुन्छ। त्यसले बाबा भन्दै हुनुहुन्छ बुझ्यौ? हामीले कति बुझ्यौँ त्यो हाम्रो व्यवहारबाट हामीले बाबालाई देखाउन सक्छौँ। सदा सर्व आत्माहरूप्रति परोपकारी, सदा सच्चा दिलले सच्चा साहेबलाई राजी गर्ने, विशाल दिमाग र सच्चा दिलको ब्यालेन्स राख्ने, सदा स्वयंलाई विश्व परिवर्तनको निमित्त बनाउने, स्व परिवर्तन गर्ने, स्व परिवर्तन गर्ने आत्मा आफूलाई श्रेष्ठ सेवाधारी आत्मा सम्झिएर अगाडि बढ्ने, यस्ता चारैतिरका विशेष बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा दिल्ली ग्रुपसँग भेटघाट गर्दै हुनुहुन्छ। सबैको दिलमा बाबाको स्नेह समाहित छ। स्नेहले यहाँसम्म ल्याएको छ। देश विदेशमा, कुना कन्दरामा, डाँडा पाखामा जहाँ भए पनि बापदादासँगको स्नेहले हामीलाई मधुबनमा पुर्याएको छ। दिलको स्नेहले दिलारामसम्म ल्याएको छ। दिलमा बाबा सिवाय अरू केही रहँदैन। जब बाबा नै संसार हुनुहुन्छ भने बाबा दिलमा रहनु अर्थात् बाबामा संसार समाहित छ। त्यसैले एक बल, एक मत, एक भरोसा हुन्छ। जहाँ एकता हुन्छ त्यहाँ नै हरेक कार्यमा सफलता हुन्छ। जहाँ एकता हुन्छ त्यहाँ नै बाबा भन्नुहुन्छ हरेक कार्यमा सफलता हुन्छ। कुनै पनि परिस्थितिलाई पार गर्न सहज लाग्छ वा मुस्किल? बाबा हामीसँग सोध्दै हुनुहुन्छ, कुनै पनि परिस्थितिलाई पार गर्न सहज लाग्छ वा मुस्किल? यदि अरूलाई हेऱ्यौ र अरूलाई याद गर्यौ भने दुईमा एक पनि मिल्दैन, त्यसैले मुस्किल हुन जान्छ। बाबाको आज्ञा छ, म एकलाई याद गर। यदि आज्ञा पालन गर्यौ भने आज्ञाकारी बच्चाहरूलाई बाबाको आशीर्वाद मिल्छ र सबै सहज हुन्छ। बाबा भन्नुहुन्छ, बाप दादाको आज्ञा छ, म एकलाई नै याद गर। यदि बाबाको श्रीमत प्रमाण चल्छौँ, आज्ञामा चल्छौँ भने आज्ञाकारी बच्चाहरूलाई बाबाको आशीर्वाद मिल्छ अनि सबै कुराहरू सहज हुन्छ। यदि बाबाको आज्ञालाई पालन गरेनौ भने बाबाको मद्दत वा आशीर्वाद पनि मिल्दैन अनि मुस्किल हुन्छ। त्यसैले सदा आज्ञाकारी छौ नि, लौकिक सम्बन्धमा पनि आज्ञाकारी बच्चाहरूमाथि कति स्नेह हुन्छ। बाबा बुझाउँदै हुनुहुन्छ हामीलाई, लौकिक सम्बन्धमा पनि जसले भनेको तुरुन्तै मान्छ, बाबु यो गर, नानी यो गर, तब उसप्रति कति धेरै स्नेह हुन्छ, बुवा आमाको विश्वास हुन्छ। त्यो हो अल्पकालको स्नेह र यो हो अविनाशी स्नेह। बाबाले दिएको स्नेह अविनाशी छ। जब आज्ञाकारी बन्छौँ त्यो स्नेह आशीर्वाद बनेर हामीलाई हरेक कुरालाई सहज बनाउनमा मद्दत गर्दछ। यो एक जन्मको आशीर्वाद अनेक जन्म साथ रहन्छ। त्यसैले अविनाशी आशीर्वादको पात्र बनेका छौ। आफ्नो यो जीवन अब राम्रो लाग्छ नि? बाबा भन्दै हुनुहुन्छ, आफ्नो जुन मिलेको सङ्गमयुगी ब्राह्मण जीवन छ त्यो राम्रो लाग्छ नि? यो कति श्रेष्ठ र कति प्यारो जीवन छ। ब्राह्मण जीवन भएकोले प्यारो छ, ब्राह्मण जीवन भएन भने प्यारो लाग्दैन, तर दुखी जीवन लाग्छ। त्यसैले जीवन प्यारो छ वा थाक्छौ? बाबा भन्दै हुनुहुन्छ, जीवन प्यारो छ वा फेरि थाक्छौ? सोध्छौ सङ्गम कहिलेसम्म चल्छ, सङ्गम युग पनि कहिलेसम्म हो, यो सोच्यौँ भने बाबा भन्नुहुन्छ थाक्छौँ, अब शरीर चल्दैन, सेवा गर्न सकिँदैन, यसरी दुखी त हुँदैनौ नि। यो सङ्गमको जीवन सर्वजन्मभन्दा श्रेष्ठ हुन्छ। यो सङ्गमको जीवन सर्वजन्मभन्दा 84औं जन्ममा यो सर्वश्रेष्ठ जीवन हो। प्राप्तिको जीवन यही हो। पछि त प्रारब्ध भोग्ने जीवन हुन्छ, घट्दै जाने जीवन हुन्छ। सतयुगमा गएपछि बाबा भन्नुहुन्छ हाम्रो प्रारब्धमा पर्सेन्टेजमा कमी आउँदै जान्छ, त्यो घट्ने जीवन हुन्छ। अहिलेको जीवन जति जम्मा गर्न चाहन्छौँ त्यो जम्मा गर्न सक्छौँ। अहिले त भर्ने समय हो। 16 कला सम्पन्न अहिले बन्छौ। 16 कला अर्थात् फुल पुरा। यो जीवन अति प्यारो छ। यस्तो अनुभव हुन्छ नि वा कहिलेकाहीँ जीवनबाट दिगदार हुन्छौ। दिगदार भएर यो त सोच्दैनौ अब त जान पाए पनि हुन्थ्यो, कति बाँच्नु कति बस्नु यस्तो दुनियाँमा यति धेरै समस्याको बिचमा अब त जान पाए पनि हुन्थ्यो। बाबाले सेवाको लागि लैजानुहुन्छ भने अर्को कुरा हो, तर दिगदार भएर नजानु। त्यसैले जब तक जीना है तब तक खुसी से जीना है, माना खुसीले नै जीवनलाई त्याग गर्नु छ। बाबा भन्नुहुन्छ बाप दादाले सेवाको लागि लैजानुहुन्छ भने त जति जुन उमेरमा लगे पनि ठिकै हो, तर दिगदार भएर दुखी भएर जान पाए हुन्थ्यो भनेर चाहिँ नजानु है भन्दै हुनुहुन्छ बाबा। एडभान्स पार्टीमा सेवाको पाठ हुन्छ र त्यो पनि ड्रामा अनुसार गयौ भने, बाबा यति ठुलो रहस्य हामीलाई सम्झाउँदै हुनुहुन्छ। एडभान्स पार्टीमा सेवाको पाठ पनि तिमीलाई तब मिल्छ जब ड्रामा अनुसार गयौ भने। त्यसैले दिगदार भएर जाने होइन, शानले जाने हो। दुखी भएर गयौँ भने त एडभान्स पार्टीमा सेवा पनि त दिन सक्दैनौँ, किनकि धेरै दुःखका कारणहरूले, बन्धनहरूले हामीलाई सेवा गर्न पनि त दिँदैन नि। त्यसैले बाबा भन्नुहुन्छ, दिगदार भएर जानाले होइन, शानले जाने हो। सेवा अर्थ जाँदैछु भनेर जाने हो। सेवा अर्थ जाँदैछु भनेर जान्छौँ भने एडभान्स पार्टीमा सेवा मिल्छ। कहिल्यै पनि बच्चाहरूसँग वा आफूसँग दिक्क नहुनु। माताजी भाइजीहरूलाई बाबा गृहस्थ व्यवहारलाई बाबा हेर्दै भन्दै हुनुहुन्छ, कहिल्यै पनि बच्चाहरूसँग, छोराछोरीसँग वा आफू आफैसँग पनि दिक्क नहुनु। माताहरू कहिलेकाहीँ बच्चाहरूसँग दिक्क त हुँदैनौ। जब छन् नै तमोगुणी तत्त्वबाट पैदा भएका भने के तिनीहरूले सतोप्रधानता देखाउलान् त? बाबा भन्दै हुनुहुन्छ, जब छन् नै तमोगुणी वायुमण्डल, तमोगुणी तत्त्वबाट जन्म लिएका भने के तिनीहरूले सतोप्रधानता देखाउँछन् त, सुख दिन्छन् त? तिनीहरू पनि परवश छन्। तिमीहरूले पनि बाबाको आज्ञा कहिलेकाहीँ बिर्सन्छौ नि त। गल्ती गर्नेहरूलाई गाली गर्न सजिलो हुन्छ, तर मैले पनि त बाबाले भनेको सबै कुरा मानेको छैन, मबाट पनि त गल्ती भएको छ नि। बाबा भन्नुहुन्छ, यो सोच त छौ तिमीहरूबाट पनि कहिलेकाहीँ बाबाको आज्ञा तिमीले पनि त बिर्सन्छौ नि। त्यसैले जब तिमीहरूले भुल गर्न सक्छौ भने बच्चाहरूले भुल गरे त के भयो? अब बाबा भन्दै हुनुहुन्छ, तिमीहरूले पनि भुल गर्न सक्छौ, भगवानले भनेको कुरालाई त कहिलेकाहीँ तिमीले पनि बिर्सन सक्छौ भने तिम्रा बच्चाहरूले जो तमोगुणी वायुमण्डलबाट जन्म लिएका छन् तिनीहरूले भुल गरे त के भयो? क्षमा दिन त सक्छौ नि। जब नाम नै बच्चा भन्छन् भने बच्चा भनेकै के हो त? बाबा याद दिलाउँदै हुनुहुन्छ, चाहे ठुला हुन् त्यो समयमा तिनीहरू पनि बच्चा भन्छन्, अर्थात् नबुझ्ने, अर्थात् त्यसैले कहिल्यै पनि अरूको चिन्ता देखेर स्वयं चिन्तित हुनु छैन। त्यसले अरूको चिन्ता देखेर, अरू दुखी देखेर बाबा भन्नुहुन्छ स्वयं चिन्तित हुनु छैन। उसले जतिसुकै दिक्क पारोस् तर तिमी शानबाट किन उत्रन्छौ? बाबा हामीसँगै प्रश्न गर्दै हुनुहुन्छ, किनकि हामीले नै ज्ञान बुझेका छौँ, हामीले नै बाबालाई याद गर्न जानेका छौँ। त्यसले बाबा भन्दै हुनुहुन्छ, जतिसुकै परिवारले दिक्क पारे पनि तिमी आफ्नो शानबाट, स्वमानबाट, स्थितिबाट तल किन उत्रन्छौ? कमजोरी तिम्रो वा बच्चाहरूको हो? तिनीहरू त बहादुर भए जसले तिमीहरूलाई पनि शानबाट उतारिदिन्छन् र हैरान पार्छन्। त्यसैले कहिल्यै पनि स्वप्नमा पनि चिन्तित नहुनु, अर्थात् श्रेष्ठ शानबाट पर नहुनु। आफ्नो शानको कुर्सीमा बस्न आउँदैन। बाबा हामीलाई नै सम्झाउँदै हुनुहुन्छ, आफ्नो शानको स्वमानको कुर्सीमा बस्न आउँदैन। अब आजबाट चिन्तित नहुनु, चाहे बिरामी भएर होस्, चाहे बच्चाहरूसँग होस्, चाहे आफ्ना संस्कारहरूसँग होस् अथवा अरूसँग होस्। बाबा भन्दै हुनुहुन्छ, हाम्रो अनुहारबाट चिन्ताको रेखा मेटिनुपर्छ। चाहे शरीरमा जति नै ठुलो बिमारी किन नहोस्, चाहे बच्चाहरूले दिक्क किन नपारुन्, चाहे आफ्नै संस्कारहरूबाट दिक्क किन दुखी किन नहौँ, चाहे अरूसँग, बाबा भन्नुहुन्छ कुनै पनि कुरामा तिमीले चिन्ता नगर्नु। अरूसँग पनि हैरान हुन्छन् नि। कतिले भन्छन् अरू त सबै ठिक छ, तर एउटै यस्तो छ जसबाट म चिन्तित छु। अरू त सबै ठिक छ, तर एउटा यस्तो व्यक्ति छ, एउटा यस्तो परिस्थिति छ जसले मलाई बारम्बार चिन्तित बनाइरहन्छ। अब चिन्तित बनाउने बहादुर नबनोस्, तिमी बहादुर बन। बाबा भन्दै हुनुहुन्छ, चिन्तित बनाउनेवाला शक्तिशाली नबनोस्, बहादुर नबनोस्, बाँकी तिमी निश्चिन्त बन्नमा बहादुरी देखाऊ। चाहे एक होस् चाहे 10 हुन्, तर म मास्टर सर्वशक्तिमान हुँ। परिस्थिति ल्याउनेवाला एक हुन् या 10 हुन्, बाबा भन्नुहुन्छ, तर म चाहिँ को हुँ त भन्दा मास्टर सर्वशक्तिमान हुँ, कमजोर होइन, यो सोच। त्यसले सदा यही वरदान स्मृतिमा राख्नु छ, म सदा आफ्नो श्रेष्ठ शानमा रहनेवाला हुँ, चिन्तित हुनेवाला होइन, अरूको पनि चिन्ता मेटाउनेवाला हुँ। सदा शानको तख्त नसिन छु। हेर, आजकल त कुर्सी हुन्छन्, तिमीहरूलाई त तख्त छ। आजकल त दुनियाँमा ठुलो पदमा बस्नेहरूलाई पनि कुर्सी हुन्छन्, तिमीहरूलाई त तख्त छ। अर्थात् तख्त हल्लाउन मुस्किल हुन्छ, तख्त भनेको श्रेष्ठ हुन्छ। तिनीहरू कुर्सीको लागि मर्छन्, तिमीहरूलाई त तख्त मिलेको छ। त्यसैले अकाल तख्त नसिन श्रेष्ठ शानमा रहने, बाबाको दिल तख्त नसिन आत्मा हो, यही शानमा रहनु। अब सदा खुसी हुनु छ र खुसी बाँड्नु छ। हामी जब खुसी हुन्छौँ तब अरूलाई पनि बाँड्न सक्छौँ। अच्छा, दिल्ली फाउन्डेसन हो सेवाको। फाउन्डेसन कच्चा भयो भने सबै कच्चा हुन्छन्, त्यसैले सदा पक्का रहनु। अच्छा, वारलङ ग्रुपसँग बाबा मिल्दै हुनुहुन्छ। आफूलाई सदा डबल लाइट अनुभव गर्छौ। यो डबल लाइट जो हुन्छ त्यस आत्मामा माइट अर्थात् बाबाका शक्तिहरू साथ रहेका हुन्छन्। जहाँ कोही प्रकाश हुन्छ भने त्यो प्रकाशभित्र शक्ति पनि समाहित हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जब हामी लाइट बन्छौँ त्यसमा बाबाको माइट पनि मिल्छ। त्यसैले डबल लाइट पनि हौ र माइट पनि छौ। समयमा शक्तिहरूलाई प्रयोग गर्न सक्छौ वा समय गएपछि मात्र याद आउँछ। किनभने आफूसँग जति चिज भए पनि समयमा प्रयोग गरेनौ भने त्यस्तालाई के भन्ने त? बाबा भन्दै हुनुहुन्छ जतिसुकै चिजको आफूसँग सुविधा भए पनि समयमा प्रयोग गरेनौ भने त्यस्तालाई के भन्ने त? जुन समयमा जुन शक्तिको आवश्यकता हुन्छ त्यो शक्तिलाई त्यही समयमा प्रयोग गर्न सकियोस्, यही कुराको अभ्यासको आवश्यकता छ। कति बच्चाहरूले भन्छन् माया आयो, किन आयो? परख गर्ने शक्ति प्रयोग गरेनौ त्यसैले माया आयो नि त। यदि माया आउँदैछ भन्ने टाढैबाट परख गर्यौ भने टाढैबाट भगाइदिन्छौ नि। माया आयो अर्थात् आउने मौका दियौ त्यसैले त आयो। हाम्रो गेटमा ताला लागेको छ भने त कोही भित्र पस्दैन। यदि दिलको ढोका खुल्ला छ मायाको लागि भने, व्यर्थहरू छन्, चुहावट छ भने माया आउँछ। त्यसले बाबा भन्नुहुन्छ माया आयो अर्थात् आउने मौका दियौ त्यसैले त आयो। टाढैबाट भगाइदियौ भने आउने थिएन। यदि बारम्बार माया आउँछ र फेरि युद्ध गरेर त्यसलाई भगाउँछौ भने युद्धको संस्कार बन्छ। यदि बहुत कालको युद्धको संस्कार भयो भने चन्द्रवंशी बन्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ यदि बारम्बार माया आउँछ फेरि युद्ध गर्छौँ, मायालाई हराउँछौँ, कहिले मायाले हराउँछ भने युद्धको संस्कार बन्छ, त्रेतायुगी बन्न जान्छौँ। त्यसैले धेरै समयसम्म युद्धको संस्कार भयो भने फेरि सूर्यवंशी नभएर चन्द्रवंशी बन्नुपर्छ। सूर्यवंशी अर्थात् बहुत कालको विजयी र चन्द्रवंशी अर्थात् युद्ध गर्दा कहिले विजयी कहिले युद्धमा मेहनत गर्नेहरू। त्यसो भए सबै सूर्यवंशी हौ नि। चन्द्रमालाई पनि उज्यालो दिने सूर्य हौ, त्यसैले नम्बर 1 सूर्यलाई भनिन्छ। चन्द्रवंशीका दुई कला कम हुन्छन्, 16 कला अर्थात् फुल पास। कहिल्यै पनि मनसामा, बाणीमा अथवा सम्बन्ध सम्पर्कमा, संस्कारमा फेल हुने होइन, यस्तालाई भनिन्छ सूर्यवंशी। बाबा सूर्यवंशीको परिभाषा हामीलाई भन्दै हुनुहुन्छ, कहिल्यै पनि मनसामा, बाणीमा अथवा सम्बन्ध सम्पर्कमा र संस्कारमा फेल हुने होइन, यस्तालाई भनिन्छ सूर्यवंशी। यस्ता सूर्यवंशी हौ। अच्छा, सबै आफ्नो पुरुषार्थबाट सन्तुष्ट छौ, सबै विषयमा फुल पास हुनु छ, यस्तालाई भनिन्छ आफ्नो पुरुषार्थबाट सन्तुष्ट। यो विधिले आफूलाई चेक गर, यही याद राख्नु, म उड्ती कलामा जाने उड्ता पन्छी हुँ, तल फस्नेवाला होइन, यही वरदान हो। म उड्ती कलामा जाने उड्ता पन्छी हुँ, तल स्थूलमा फस्नेवाला होइन, यो नै बाबाले मलाई वरदान दिनुभएको छ। अच्छा, वरदान सदा अतीन्द्रिय सुखको अनुभूति गर्ने अटल अखण्ड स्वराज्य अधिकारी भव। सदा अतीन्द्रिय सुखको अनुभूति गर्ने अटल अखण्ड स्वराज्य अधिकारी भव। जुन बच्चाले सङ्गम युगमा अतीन्द्रिय सुखको वर्षा सदाकालका लागि प्राप्त गर्छन्, अर्थात् जो बाबामाथि पुरा विल अर्थात् अर्पण हुन्छन्, तिनीहरू नै will power इच्छा शक्तिवाला हुन्छन्। तिनीहरूलाई अटुट र अटल अतीन्द्रिय सुखको अनुभूति हुन्छ। यस्ता वारिस अर्थात् सम्पूर्ण वर्षाका अधिकारीले नै भविष्यमा अटल अखण्ड राज्यको अधिकार प्राप्त गर्छन्। स्लोगन: जहाँ मेरोपन आउँछ त्यहाँ बुद्धिको फेरो लाग्छ। जहाँ मेरोपन आउँछ त्यस कुरामा बुद्धि धेरै चलाउनु पर्ने हुन्छ, बुद्धि धेरै कुरामा फँसेको हुन्छ, त्यहाँ बुद्धिको फेरो लाग्छ। अच्छा, ओम शान्ति।